यो माया होइन र, यो माया होइन र, साँचो माया।
जस्तो होला आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र।
यति धेरै खर्च गराएको छ, यति धेरै खर्च, पल के हुन्छ त, कि सुपर हुन्छ कि खयो। तर एउटा हामी पार्टनर पनि हो, एउटा हुन्छ नि, अहिलेसम्म तिनवटा फिल्म सँगै गरिसक्यो त, एज अ आउटपुटहरू राम्रो निस्किरहेको छ दुईजनाको, त्यही भएर पनि हामी कन्टिन्यू गरि पनि रहेको छौँ। तर फेरि नराम्रो हो भने कन्टिन्यू नगर्ने भने दुःख सुख सबैमा हामी कन्टिन्यू हुनेछौँ।
अब उहाँहरू दुवैलाई मैले आज लाइभ गीत गाउन लगाएँ भने के हुन्छ? पल शाहले गीत गाउँदा, पूजाले गीत गाउँदा, अथवा पलले गीत गाउने पूजा नाच्ने, पूजाले गीत गाउने पल नाच्ने, कस्तो लाग्यो तपाईँहरूलाई कुरो? सही हो? यस्तो सही काम गर्नेमा म अगाडि नै छु, रमाइलो बनाउने माहौलमा। अब पलजी यता आउनुहोस्, पूजाजी, मलाई मनपर्ने जोडी, तपाईँहरूले पनि सर्वाधिक बढी रुचाइएको जोडी अब पल शाह र पूजा शर्मा चाहिँ अब के गर्दै हुनुहुन्छ भन्दा गीत गाउँदै हुनुहुन्छ। एकअर्काले कसरी गाउनुहुन्छ अनि गीत मात्र गाएर उहाँहरूलाई सुख छैन, एकले गीत गाउने अर्को नाच्ने हुन्छ। यदि गीतमा अलिकति उहाँहरूलाई कहीँ कतै कन्फ्युजन भयो, गाह्रो भयो भने जजको रूपमा छेउमा सहयोगी साथ दिनका लागि यहाँ अर्जुन पोखरेल हुनुहुन्छ। अर्जुनजी तपाईँ पनि छेउमा होइन, उहाँहरू कहीँ कतै यदि इनकेस तपाईँहरूलाई लाग्यो अब उहाँहरूले एकले गीत गाउँदा अर्कोलाई नाच्न गाह्रो भयो भने तपाईँ गीत गाइदिने, उहाँहरू दुवैजना नाच्नुहुन्छ, हुन्छ? सुदर्शनजी कुरो ठिक? यो चाहिँ बेटर लाग्यो कि तपाईँलाई पनि गीत गाउँदा लागेको छैन नि? ए हो, त्यो पनि गर्ने, गीत पनि त सुन्नु पऱ्यो नि पहिला। सबभन्दा पहिला पूजाजीलाई केही बोलाउँ लाग्यो, यता थर्काएको त होइन नि? कसले होइन, यता आउनु, त्यहाँ फेरि हातपात भयो भने गाह्रो हुन्छ कहिलेकाहीँ मुडमा नि त। अब पूजाजी गीत गाउँ अनि नाचौँ पनि, सुरुमा अब माइक तपाईँ, त्यस पछाडि पलजीलाई।
मेरो स्वर त्यति साह्रो राम्रो त छैन, राम्रो भएको भए अहिलेसम्म अर्जुन दाइले मलाई केही अफर पनि गराएको छैन होइन। ठिकै छ, हामी यत्तिकै रमाइलो। दाइ कुन गीत? ए होइन न, ओके ल म गाउँछु, पल नाच्छ। ल पूजा नाच्ने। ओके। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। माया ए यो माया होइन र, यो माया होइन र, साँचो माया। त्यही होइन? ए फास्ट। हस्, thank you so much.
भाग्यमै थियो सायद यो नाता हट्ने छैन अब मनबाट, चाहे जीवन जस्तो होला तिमीलाई दुख्दा। Thank you so much. तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र। आँखा आँखा जोड्दाखेरि लजाए झै गरी म हाँसेको त्यसै हो र भन त्यसै हो र। हस्, धन्यवाद।
यो हो नि त रमाइलो भनेको। अब म्युजिकल लभ स्टोरी फिल्म भएपछि अलिकति रमाइलो त गर्नै पर्यो र यो केमिस्ट्री पनि गजब छ। अबका कुरा, यो काम चाहिँ म गर्नुहोस् भन्न सक्दिनँ, आज जुन दिन होस् यो भन्दिनँ म। अब पब्लिक डिमान्ड नै हो भने भन्दाखेरि पनि गाह्रो हो, अब जर्नलिस्ट डिमान्ड हो भनौँ त। समीर भाइ बिहानै भयो घरमा, त्यताबाट सुरु गरौँ न कुरो। ल
सबभन्दा पहिला तपाईँलाई thank you आइदिनु भएको छ। आफ्नो व्यस्तता, कार्य व्यस्तताले गर्दा पनि तपाईँहरू यहाँ आउनुभएको छ, thank you so much. सायद ट्रेलर मन पऱ्यो होला कतिलाई, कतिले के छ भन्ने होला होइन, सबैलाई मनपर्छ भन्ने छैन, कतिले चाहिँ अब मन परेर पनि जे छ मनमा त्यो भनिदिनु होला, लेखिदिनु होला। सो अघि हजुर दाइले भने जस्तै थिङ्क पोजिटिभ, राइट पोजिटिभ भने जस्तै अब जे छ त्यही भनिदिनु होला। र सुदर्शन थापा प्रोडक्सनमा काम गर्न पाउँदा म सधैँ भन्छु एकदम खुसी लाग्छ आफूलाई, एकदमै केही सिक्ने, हरेक टाइम सिक्न पाउँछु मैले, धेरै कुरा सिक्न पाउँछु। म एकदमै लर्निङ फेजमा छु होइन, अब सिकिरहेको छु। र सुदर्शन दाइले चाहिँ मलाई प्रत्येक सिनमा प्रत्येक सर्टमा मैसँग हुनुहुन्छ उहाँ। अनि मलाई चाहिँ हुन्छ नि आफ्नै घरमा छु, म आफ्नै दाइसँग छु, म फिल्मको सेटमा छैन, म फिल्मको डिरेक्टरसँग छैन फिल गर्छु मैले चाहिँ। अनि जस्तो म कहिलेकाहीँ एक्टरले कहिलेकाहीँ उहाँले फ्री छोडिदिनुहुन्छ र कहिलेकाहीँ उहाँले चाहिँ मिस्टेक देख्नुभयो भने पल यो चाहिँ तिम्रो टर्निङमा यो तिमी अलिकति हल्लिरहेछौ है, तिम्रो चाहिँ अलिकति टाउको यता गइरहेछ है, त्यहाँसम्म भन्नुहुन्छ उहाँले कि सास फेर्दा चाहिँ यहाँ चाहिँ अलिकति धेरै ऊ गर भन्नुहुन्छ। सो त्यो गर्दाखेरि चाहिँ एकदम गार्जियनसिप यस्तो ठुलो यति राम्रो गार्जियनसिप निभाउनुहुन्छ उहाँले आफ्नो एक्टरलाई। ल नि त छोडिदिनु त यहाँ केही छैन भन्दा पनि हुन्थ्यो त उहाँले, तर एकदमै पाइला पाइलामा उहाँले मलाई साथ दिनुभएको छ। सो यसको लागि मुरी मुरी धन्यवाद दाइ, thank you so much. आफ्नो भाइ सम्झिनु भएको छ, आफ्नो घरकै फ्यामिली सम्झिनु भएको छ। र 3 वर्षपछि पूजासँग र दाइसँग फेरि म जोडिनु पाएँ र फेरि हाम्रो यो सिरिज आयो फेरि म यस्तो आउँछु 2। सो एकदमै मलाई खुसी लाग्यो, मलाई पूजासँग भेट्दा खुसी लाग्छ सधैँ। त्यो भन्छु आजकै म यस्तो गीत गाउँछु वानकै फिल आउँछ मलाई पूजालाई देख्दाखेरि अहिले पनि हुन्छ नि त्यो टाइमको। र हामीले यो माया होइन र गीतको बेला पनि कुरा गर्थ्यौँ हामीले, भन्छु आजकै टाइमको त्यो हुन्छ नि त्यो मोमेन्टहरू सम्झिरहेको थियौँ हामीले ठ्याक्कै पूजा है हामीले यो बेला यस्तो गरेको थियौँ, यो बेला यो गरेको थियौँ, त्यो एकदमै खुसी लाग्यो मलाई चाहिँ। म फेरि हुन्छ नि त्यो ब्याक टु होम आज जस्तो फिल भयो। सो एकदमै खुसी लाग्यो, thank you so much. मलाई धेरै कुरा सिकाइदिनु भएकोमा, सिकाउनु भएकोमा र अझै धेरै कुरा सिक्नु छ, अझै सिक्नेछु तपाईँहरूसँग। Thank you दाइ, thank you पूजा र अर्जुन दाइ, thank you.
यहाँ उपस्थित भएको सम्पूर्ण पत्रकारज्यूहरूलाई आज मलाई सबैले के के भन्थ्यो भने पत्रकारहरू आउँदैन होला किन कता कता प्रोग्राम छ भन्नुभयो, तर मैले यति विश्वास थियो कि मलाई यति धेरै माया गर्नुहुन्छ भनेर यहाँसम्म आइदिनु भएको र मैले सोचेको भन्दा ज्यादा सबै पत्रकार मेरो साथीभाइहरूलाई देख्न पाउँदा एकदमै खुसी छु। Thank you so much. मेरो दुःख मेरो सुख हरेकमा साथ दिने तपाईँहरू नै हो र आज मेरो खुसीको दिनमा पनि तपाईँहरू आइदिनु भएको छ, इम्पोर्टेन्स दिनुभयो मेरो लागि, thank you so much भन्न चाहन्छु। र मैले सायद अब मेरो टिम हो, मैले भनिरहनु पर्छ जस्तो पनि लाग्दैन, किनभने अब भन्दा पनि ए पूजाले भनिरहने त हो, अर्जुन दाईको कुरा गऱ्यो भने अब सबैलाई पचिसकेको छ क्या पूजाको फेभरेट हो भनेर होइन, अब त्यो मैले भन्नुपर्छ जस्तो लाग्दैन। तर मलाई एकजना मान्छेले भन्न मन छ, रामजी लामिछाने प्लिज यता आउनु होला, एकचोटि स्टेजमा आउनु होला। होइन, हामीले उहाँसँग फिल्म गर्नुभन्दा मलाई धेरैजनाले रामजीलाई किन लिएको, त्यस्तो छैन त्यसो के भन्थ्यो, तर म त्यस्तो कहिले पनि कसैको कुरा सुन्ने मान्छे होइन र म काममा विश्वास गर्ने मान्छे र कामलाई एकदमै इम्पोर्टेन्ट दिने मान्छे रामजी लामिछाने। र पाँचैवटा गीत उहाँले गर्नुभएको छ र एकदमै खुसी छु। म र पल त हामी कुरा काट्थ्यौँ धेरै सेटमा त रामजी दाईको के भन्थ्यो भने यति धेरै खर्च गराएको छ, यति धेरै खर्च, पल के हुन्छ त, कि सुपर हुन्छ कि खयो भनेर हामी कुरा गर्थ्यौँ। तर सोचेको भन्दा ज्यादा र एउटा कुरा के भने इलाम भनेको सबैले देखेकै ठाउँ हो र यो ठाउँमा उसले के गर्छ त भन्ने हामीलाई एकदमै डर थियो, तर उसले यति राम्रो गर्यो कि एकदमै नाक आजसम्म यत्रो ठुलो भएर बसिरहेको छ होइन, अनि एकदमै खुसी छु। र मेरो सौरभ दाई कहाँ हुनुहुन्छ? खोइ देखेन मैले त, आउनु न यहाँ। ओके, सौरभ दाईसँग रामकानीदेखि काम गरेको र दुईजनाको रामजी दाई र उहाँ सौरभ दाईको एकदमै ट्युनिङ राम्रो भयो र दुईजनाले काम गरेकोमा यति राम्रो काम गर्नुभएको छ, एकदमै खुसी लाग्छ। किन मेरो टिममा चाहिँ नयाँ चाहिँ मलाई रामजी दाई लागेर मात्रै भन्न त मेरो त सबै अघि यहाँ बस्दाखेरि मेरो पखेटा जस्तो फिल भइरहेको थियो मेरो टिम। अनि सौरभ दाई त दुईजनाले यति राम्रो गर्नुभएको छ, एकदमै खुसी छु र यहाँबाट नै thank you so much भन्न चाहन्छु। र यसरी नै हामीलाई साथ दिनु होला होइन, फेरि छोड्ने होइन नि हामीलाई फेरि होइन, कतिपयजना बिर्सिन सक्छ, त्यही भएर अहिले नै भनिहालेको। अब सुदर्शनजीसँग के कुरा गर्ने, जति फिल्म गरे पनि मैले त गरेकै छैन जस्तो फिल हुन्छ। अनि म त्यो चाहिँ लोभियाको त्यो चाहिँ अर्को फिल्ममा लिइहालोस् भनेर। तर एउटा हामी पार्टनर पनि एउटा हुन्छ नि, अहिलेसम्म तिनवटा फिल्म सँगै गरिसकेको थियो एज अ प्रोड्युसर भएर र एकदमै राम्रो, जहिले पनि हामी कहिले पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएन र यति राम्रो काम भइरहेछ। र I think यो साथ पनि फापिरहेको छ दुईजनाको, त्यो प्रोड्युसर भएर लगानी गरेर एउटा काम र सबै आउटपुटहरू राम्रो निस्किरहेछ दुईजनाको, त्यही भएर पनि हामी कन्टिन्यू गरी पनि रहेको छौँ। तर फेरि नराम्रो हो भने कन्टिन्यू नगर्ने भने दुःख सुख सबैमा हामी कन्टिन्यू हुनेछौँ र त्यही भन्न चाहन्छु। र सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु। सन्तु दाई, I love you so much. मेरो दाई मलाई एकदमै माया गर्नुहुन्छ, मलाई जहिले पनि राम्रो बनाउने नराम्रो पनि सन्तु दाई नै हो।
र मेरो सबै टिमलाई यहाँबाट सबैलाई thank you so much भन्न चाहन्छु है। मनिष दाई, I love you, thank you so much. होइन, लाइफमा भनिन्छ नि जे हुन्छ राम्रोको लागि हुन्छ, हामीले कहिले पनि निराश हुनु हुँदैन भनेर। म यस्तो गीत गाउँछु वान पछि सायद हामीले धेरै काम गर्न खोज्यो पलसँग, तर पल पनि बिजी भएर त्यो गर्न पाएन, तर नगरेकै राम्रो भएछ। र म यस्तो गीत गाउँछु दुई आएर फ्रेस एउटा राम्रो दुईजनाको फेरि त्यो जोडी आउँदा अडियन्स वाइज पनि एकदमै राम्रो रेस्पोन्स आइरहेछ। र तिमीले त्यो दुई तिनवटा फिल्म नगरेको ठिक गरेछौ, त्यही भएर thank you so much पल भन्न चाहन्छु। यति धेरै साथ र यति मायालु छ होइन, सेटमा पनि एकदमै साथ दिन्छ। म बरु एकदमै हाँस्ने छुच्ची छु, तर ऊ एकदमै हुन्छ नि अलिक काम अलिकति मजाको छ क्या, अनि एकदमै साथ पनि एकदमै राम्रोसँग दिन्छ एउटा एक्ट गर्दा पनि, र एकदमै खुसी छु। र उसँग फेरि फेरि काम गर्नु जहिले पनि इच्छा छँदैछ। अब दुईवटा फिल्म नगऱ्यो भने फेरि अबको नगर्ने फेरि गर्नुपर्छ है। नरेश दाई अब के भन्ने, हजुर भएन, हजुर भएन भने त प्रोग्रामै सक्सेस हुँदैन। हजुर त मेरो हाम्रो हुन्छ नि त्यो फिल्म, ए फिल्म सरी, त्यो प्रोग्राममा नरेश दाई नहुँदाखेरि मलाई एकदमै खल्लो लाग्छ। मैले सोर्जनजीलाई एकचोटि प्रोग्राममा उहाँ हुनुहुन्थेन, नहुँदा मलाई आज प्रोग्रामै जस्तो लागेन। प्लिज नरेश दाई चाहिँ कहिले नछुट, बरु नरेश दाई बिजी हुनुहुन्छ भने त्यो सेड्युलै चेन्ज गरिदिनु, तर नरेश दाई चाहिन्छ त्यो भरि भनेको छु मैले। तर नरेश दाई भनेको एकदमै एउटा पोजिटिभ थट्स भएको मान्छे हो, र पोजिटिभ मान्छेले हाम्रो फिल्मको लागि केही बोल्नु भनेको त्यो फिल्म राम्रो हुनु हो। Thank you so much.
आऊ यता आऊ, यति राम्री मान्छेलाई अब अँगालो नमारेर भयो। कति जाने कि फेरि धारा प्रवाहका साथ। Thank you. सबैको मन राख्न सिपालु, काम पनि त्यति नै राम्रो गर्ने, मान्छे पनि उत्तिकै हँसिली राम्री। पूजा शर्माका दिन सधैँ बल्छन्, सधैँ फुल्छन्, सधैँ चम्किन्छन्, मलाई यो लाग्छ। एकचोटि जोरदार ताली पूजा शर्माका लागि। दिन प्रतिदिन सफलता मिल्दै जाओस्।